धरानका मेयर हर्क साम्पाङको चेतावनी, एडीबीको ऋणको बोझ नथप्नुहोस्, खोला खोल्सीको पानीमै गुजारा गर्छौं। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले खानेपानी मन्त्री प्रदीप यादवलाई पत्र पठाउँदै सप्तकोशीबाट धरानमा खानेपानी ल्याउने योजनामा एसियाली विकास बैंक एडीबीको ऋण नलिने स्पष्ट बताएका छन्। उनले योजना अगाडि बढाउनु छ भने राष्ट्रिय आम्दानीबाट खर्च गर्न आग्रह गरेका छन्। मेयर साम्पाङको भनाइमा विदेशबाट ऋण लिँदा देशलाई दीर्घकालीन आर्थिक भार पर्ने भएकाले यस्तो कदम राष्ट्रहितमा नपर्ने तर्क प्रस्तुत गरिएको छ। उनले प्रधानमन्त्री कार्यालयलाई समेत पत्रको प्रतिलिपि पठाएका छन्। सङ्घीय सरकारले आर्थिक वर्ष 2082-83 का लागि यस योजनाका लागि 4 करोड रुपैयाँ बजेट विनियोजन गरिसकेको छ, तर बाँकी रकम एडीबीबाट ऋण स्वरूप ल्याउने तयारी भएको भन्दै साम्पाङले आपत्ति जनाएका हुन्। यदि आफ्नै स्रोतबाट योजना अघि बढाउन सकिँदैन भने हामी खोल्सीको पानीमा नै गुजारा गर्ने तयारीमा छौँ। धरानमा यसअघि पनि एडीबीको सहायतामा भूमिगत खानेपानी आयोजना सञ्चालनमा ल्याइएको थियो, जसको ऋण अझै तिर्न बाँकी रहेको उल्लेख गर्दै उनले सरकारलाई वैकल्पिक र दिगो स्रोतबाट मात्र योजना कार्यान्वयन गर्न सुझाव दिएका छन्।